मा स्वागत छ सबैजनालाई। र अहिले फिलहाल चाहिँ म पूजाकै घरमा छु होइन। अनि यहाँनिर चाहिँ अब हामीले सबै कुरो रेडी पारिरहेको छु। आज चाहिँ हाम्रो ट्रेन छ बेलुकाको, 7 बजीको ट्रेन छ। सो यहाँनिर हाम्रो बेलुकाको लागि डिनर होइन, बिहानको लागि ब्रेकफास्ट रेडी गरेर चाहिँ लानु आँटेको। ट्रेनको खाना मिठो हुँदैन, जतिसुकै पे गरे पनि ट्रेनको खाना मिठो हुँदैन। सो हामी चाहिँ यहाँनिर आफ्नै बनाएर लानु आँटेको, दामी दामी बनिरहेछ। तपाईँहरूलाई देखाउँदैछु है के बनिरहेछ। यो पास्ता रेडी भयो, अब यसलाई फ्राई गर्नु आँटेको होइन।
कराई त नदेखाइ।
अन्त यो चाहिँ भयो चिकन फ्राई, अनि यो चाहिँ भयो हाम्रो स्यान्डविचको लागि रेडी, अनि यो चाहिँ हाम्रो पास्ताको लागि हो। चाहिँ म्याडमले फ्राई गरिदिनु भएको रेडी होइन। अब चाहिँ म स्यान्डविच र पास्ता बनाउँछु। सो हेर्नुहोस् होला मेरो बकवास रेसिपी।
यहाँ चाहिँ अब मैले बनाएको पास्ता, जहाँ चाहिँ मैले प्याज हालेर अलिकति प्याज चाहिँ मैले राखेको स्यान्डविचको लागि, अनि टमाटरलाई मजाले पकाउँछु होइन। मलाई खास चाहिँ त्यस्तो दामी बनाउनु चाहिँ आउँदैन, पर अरूहरूको रेसिपीहरू बनाएको मजाको कुकिङ भिडियोजहरू चाहिँ हेर्छु। त्यो हेर्दाखेरि चाहिँ मलाई एकदमै बेसी खाना बनाउनु मनपर्छ, तर आफूले बनाउँदाखेरि चाहिँ यस्तै हुन्छ होइन। अनि यहाँ सबै सब्जीहरू मिक्स गरेपछि मलाई यो सब्जीहरू सबै मिक्स भेजिटेबल्सहरू मेरो फेभरेट हो, मेरो फेभरेट हो होइन। यसरी क्याप्सिकम, गाजरहरू हालेर बनाउनु मेरो फेभरेट हो। अनि यसरी चाहिँ म बनाउँछु पास्ता है। मैले पहिला पहिला चाहिँ बकवास बकवास पास्ता बनाउँथेँ होइन। मेरो हस्बेन्डले चाहिँ, मेरो हस्बेन्ड चाहिँ अब बोयफ्रेन्ड थियो, उसलाई मैले एकपल्ट पास्ता बनाइकन लगेर उसलाई खिलाएको थिएँ। त्यहाँदेखिको उसले मलाई पास्ता नबनाऊ प्लिज भन्छ। पास्ता यस्तो बकवास बनाउँथेँ फर्स्टमा, तर अब बिस्तारै बिस्तारै मेरो अपग्रेड हुँदैछ मेरो रेसिपिजहरू होइन। अन्त यहाँनिर चाहिँ सब्जीहरू सबै अब रेडी भयो, अलिअलि पाक्नु, अलिअलि मात्रै काँचो काँचो भएको मनपर्छ नि त होइन। अनि त्यसपछि चाहिँ यहाँ पास्ता हालेको। यहाँ चाहिँ अलिकति कराई सानो भयो होइन, तर पनि स्टिल यहाँनिर अब मैले चलाएको पास्ता र सब्जीलाई मिक्स गरेको। अन्त यो मेरो सबैभन्दा सेटिस्फाइङ, सबैभन्दा सेटिस्फाइङ थिङ्समा चाहिँ मलाई यो लाग्छ होइन। अब जसरी यो मिक्स हुन्छ, जसरी कलर्सहरू आउँछ नि सब्जीमा होइन, oh my God, I love it, I love it. अनि टेस्टी पनि भएको थियो, टु बी अनेस्ट होइन। अन्त यहाँनिर चाहिँ मैले स्यान्डविच बनाउनु लागेको। स्यान्डविच चाहिँ मैले लाइफमा फर्स्ट टाइम बनाउँदैछु, so please don't judge me. अनि यहाँनिर चाहिँ अब यस्तो गर्नु पर्दो रहेछ, मलाई के पनि थाहा थिएन। मैले फुल रेसिपी हेरेको। मलाई स्यान्डविच चाहिँ पुरा मनपर्छ, मैले मतलब लाइक खाइरहन्छु, तर अब आफैले बनाएर चाहिँ it's the first time. अन्त अब यहाँनिर सबै, के भन्छ यसको, मिक्सचर्सहरू मिक्स गरेर चाहिँ यो मेयोनिजहरू हालेको होइन। मेयोनिज अन्त के केहरू ल्याइदिएको थियो, खै के केहरू, टोमेटो सस अन्त क्युकम्बरको ससहरू ल्याएको थियो। अन्त सबै यहाँ क्युकम्बरको सस चाहिँ मैले कस्तो हुँदो रहेछ भनेर फर्स्ट टेस्ट गरेको। अब अरू बेला हालेको हुन्छ हुँदैन, मलाई त्यो त थाहा छैन होइन, तर पनि यहाँ फर्स्ट टाइम मैले हेर्दैछु। सो त्यो भएर चाहिँ मैले यसलाई टेस्ट गर्दैछु, यो ठिक हुन्छ कि हुँदैन भनेर। यसको उयो एकदम दामी लाग्यो मलाई होइन। अन्त त्यो भएर चाहिँ हामीले यसलाई मिक्स गरेर चाहिँ मैले बनाएको स्यान्डविच हो। अनि यो खालके, यो टाइपको स्यान्डविचलाई चाहिँ क्लब स्यान्डविच भन्दो रहेछ होइन। केलाई के भन्छ भनेर पनि थाहा थिएन। अब स्यान्डविच मगाएर खाने हो रेस्टुरेन्टतिर गयो भने होइन। अन्त यसलाई चाहिँ यसरी भन्दो रहेछ, यसरी बनाउँदो रहेछ भनेर चाहिँ फर्स्ट टाइम यो सबै सामानहरू पाएर चाहिँ त्यहाँदेखिको रेडी गरेर चाहिँ रेसिपी हेर्दै बनाएको हो नि त। सो यहाँ चाहिँ यो क्लब स्यान्डविच होइन। अन्त यहाँनिर चाहिँ अब फेरि बोर्नभिटाको बट्टाबाट देशी घी घरबाट ल्याएको, घरबाट ल्याएको चाहिँ हो, नेपालमा बनिएको। यो चाहिँ एकदम अर्ग्यानिक देशी घी हो, नेपालबाट किनेर ल्याएको। So here is my sandwich होइन, तावामा। प्लिज don't जज फेरि होइन। यहाँनिर जे सामानहरू छ त्यही सामानमा काम चलाउनु पर्ने हुन्छ, त्यही सामानले काम चलाउनु पर्ने हुन्छ। अन्त यहाँनिर चाहिँ फाइनली मैले यसलाई पल्टाएँ। अन्त
मेरो स्यान्डविच ल्याङफ्याङ भयो, मेरो स्यान्डविच ल्याङफ्याङ भयो। आयो। ल। स्यान्डविच चाहिँ बन्यो, ल्याङफ्याङै भए पनि होइन। यो चाहिँ फर्स्ट डेमो गरेको, मैले पनि फर्स्ट टाइम बनाएको स्यान्डविच चाहिँ होइन। अन्तखेरि चाहिँ आमाले चाहिँ मनपर्छ कि पर्दैन भनेर चाहिँ आमालाई पहिला टेस्ट गर्नु दिनुपर्छ, किनभने आमालाई इनकेस मन परेन, राम्रो भएन भने चाहिँ आमालाई अरू कुरा बनाइदिनु लानुपर्छ नि त। भोलि अप्सन हुँदैन फेरि, यो खान्छु त्यो खान्छु भन्नुको लागि त स्यान्डविच मात्रै बोकेर गएपछि स्यान्डविचै खानु पऱ्यो होइन। त्यो भएर चाहिँ अहिले नै आमालाई अप्सन दिइहाल्ने। लु। मन पऱ्यो आमा? राम्रो लाग्यो? मिठो भएछ? ए, ल, यो डन, दामी। यसो गर्नु न त।
दामी, दामी।
पूजालाई पनि टेस्ट, ल पूजा टेस्ट गर्न। दिनु त, टेस्ट गर्नु त। पूजाको पनि रियाक्सन। ल, के भयो? के पनि हुँदैन, खा न। Test, test, test.
तातो तातो खायो, मिठो रहेछ।
दामी?
खान अलिक खा।
यसो गर्न। खै छैन?
देसी बनाउनु लागि त अचार हालेर।
यसले चाहिँ यहाँ अचार पिसिँदैछ टुकटुकेमा।
नहेर त।
र आमा र पूजाले चाहिँ दिइहाल्यो, थम्स अप दिइहाल्यो होइन। अब चाहिँ कन्टिन्यू गर्नुपर्छ स्यान्डविच बनाउनु। मैले चाहिँ फर्स्ट टाइम बनाएको। यो जुन यसमा छ नि अलिकति मिस्टेक भइहाल्यो, टोमेटो सस पनि मैले थपिहालेँ, तर दामी भएछ टेस्ट चाहिँ हो। भइहाल्यो हो, पास्ता पनि रेडी भयो। पास्तासँग खाने अचार चाहिँ पूजाले बनाइदिँदैछ। सो र अब चाहिँ जाने बेला भयो हाम्रो चाहिँ होइन, रेडी पनि भइसक्यौँ। बेबी चाहिँ सुतिरहेको छ। र आज चाहिँ फाइनली अब धेरै समय, लामो समयको लागि चाहिँ अब बाई भन्दैछु हो। हाम्रो आर्यसँग टाढो हुँदैछु। योभन्दा अगाडि चाहिँ कहिले पनि टाढो भएको थिएन हो। जस्तो उसको जन्म भयो होइन, उसको जन्म भएको 5 दिनदेखिको चाहिँ हामीले टेक केयर गरेको उसको होइन। ऊ एनआइसियुमा थियो 5 दिनको लागि चाहिँ। अनि त्यसको बादमा चाहिँ 5 दिन बाददेखिको चाहिँ हामीले उसलाई होइन सँगै राखेको, के पो अरे, डाइपर चेन्ज गरेको, फिडिङ गराएको, एभ्रिथिङ सबै कुरा अब गर्दाखेरि चाहिँ अलिकति बेसी नै एट्याचमेन्ट हुँदो रहेछ क्या। अनि अब फाइनली अब धेरै समयको लागि के गर्नु?
ल।
मजाले थुक्ने। त्यस्तो कस्तो उयो पनि देखेँ त नाना।
हुन्छ। यसो कोही बेला टिकाहरू लाएर सुताउनु बेलुका। यो कुनामा अलिक मच्छर आउँछ नि।
सुताएपछि चाहिँ यता ल्याउनु। अनि गएको अब घर। बाई पूजा।
बाई बाई। मजाले जानु, सेफ जर्नी।
Thank you. बस्नु, मजाले बस्नु। One of the hardest goodbyes.
यता बस न।
ल,
ल, ल।
र हामी चाहिँ आइपुग्यौँ एयरपोर्ट। आमा, भुइँभरि सुतिरहेको मान्छे। कहाँ? यहीँ बसौँ न, यहीँ बस्छु नि अन्त। यहाँ चाहिँ एमसिओ भन्ने जग्गा रहेछ, जहाँ चाहिँ फौजी मान्छेहरूलाई बस्ने जग्गा पाउँदो रहेछ, फौजी मान्छेहरूको उयसमा त्यहाँ बसेको थियौँ। हँ? ए हो। सो अब चाहिँ एकछिन बाहिर यताउता हेर्ने भनेर निस्केको हामी चाहिँ। यात्रीगण कृपया ध्यान दें। अब चाहिँ हाम्रो ट्रेन आयो। अब हाम्रो बग्गी हेरेर। अब यतै रहेछ। ठिकै आइपुग्छ होला हाम्रो ठाउँ। अब हाम्रो बग्गी हेरेर चाहिँ खिड्की सिड्की चाहिँ केही छैन यहाँ चाहिँ, दुईपट्टि पाउँदैन रहेछ। हामी चाहिँ सिटमा बसिसक्यौँ हो, ट्रेनमा चढिसक्यौँ। तर हामी चाहिँ अप्पर बर्थमा भएकोले गर्दामा र अब हामी चाहिँ यहाँबाट निस्किन आँटेको, ट्रेन स्टार्ट हुन आँट्यो। सो हेलो, र हामी चाहिँ हाम्रो डिनर पनि गरिसकेको होइन, डिनर पनि गरिसकेर अब चाहिँ सुतेको। 9:30, 9 बज्न आँट्यो भर्खर। अब अप्पर अप्पर बर्थ छ दुईपट्टि नै हो, अन्त के गरिरहनु होइन, बसिरहनु नि अप्ठ्यारो भयो क्या, जिउ दुखेर ढाड दुखेर भयो नि त। अन्त अब चाहिँ हामी सुतेको। त्यहाँ पर चाहिँ आमाको हो, अन्त यहाँ चाहिँ मेरो। धन्नले गर्दामा एउटा चाहिँ साइड बर्थ
अप्पर भए पनि भएकोले गर्दामा खाना खानु बस्नु चाहिँ सजिलो भयो क्या। मजाले माथि बसिकन दुईजना सँगै खायौँ हो खाना चाहिँ। खाना भन्दा पनि पास्ता बनाइकन ल्याएको थियौँ जुन त्यो पास्ता खायौँ। अब भोलि बिहानको लागि ब्रेकफास्ट पनि लिएको छौँ होइन। अब चाहिँ हामी सुतेको।
हेलो, गुड मर्निङ। र अहिले भयो 11:30 बज्यो र हामी चाहिँ आइपुग्यौँ न्यू जलपाइगुडी स्टेसन। र हामी चाहिँ छौँ माथिघरमा र अब चाहिँ हामी एकछिन पर टाइल्स दोकान हेर्नु गएको, ए टाइल्स दोकान गएको, टाइल्सहरू हेर्नु। मेरो घरमा अलिकति लाउँदा लाउँदै पुगेन नि त के, त्यो भएर त्यो हेर्नु गएको। अब चाहिँ हामी हो सुकनाकै त्यो गेट छ।
बर्गन्डी।
मलाई तपाईँको नम्बर। र हाम्रो चाहिँ टाइल्सको कामहरू भयो अलिअलि, नपुगेकोहरू चाहिँ त्यहीहरू हेर्नु आएको, हेर्नु आएको भन्दा नि अर्डर दिनु आएको। अब मेरो चाहिँ यहाँनिर छ रेलिङको काम। रेलिङ चाहिँ म कहाँदेखि पाउँछ होला? त्यही अघिको ठाउँमा जाउँ न आमा, अलिक अगाडि है। अब चाहिँ रेलिङ हेर्नुपर्छ। र अब हाम्रो चाहिँ सबै कुरो भइसकिसक्यो, सामानहरू सबै हेरिसक्यौँ होइन। अब चाहिँ हामी फर्किएको। आज चाहिँ क्यान्टिन पनि जाने भनेर सोचेको थिएँ मैले चाहिँ, सबै चाजुबाजु पनि मिलाइसकेको थिएँ, तर बिहिबार रहेछ आज चाहिँ हो। यहाँनिर खपरेलमा चाहिँ बिहिबार चाहिँ बन्द हुन्छ नि त क्यान्टिन, अन्तखेरि अब त्यताको प्लान चाहिँ क्यान्सल भयो होइन।